केही पनि छैन। बिहान देखिरहेको मान्छे मरेर बेलुका तपाईँले पोस्टमार्टम गरिरहेको छ होला होइन?
हजुर गरेँ,
बिहान देखिरह हिँडिरह हाँसिरह मान्छे साँझ बेलुका मऱ्यो रे भनेर आफैले पोस्टमार्टम गर्दाखेरिको अवस्था कस्तो हुन्छ होला? त्यो गर्ने व्यक्तिहरू उहाँहरू हामीहरू।
अहिलेसम्म कतिवटा लासको चाहिँ काम गरिसक्नु भएको छ यहाँले?
गरिसक्यो धेरै नै
10,000
10,000?
पुग्यो 10,000।
दसौँ हजार पुग्यो,
दसौँ हजार है? ओहो, तपाईँले अघि नै भन्नुभयो नि 22औँ टुक्रा काटिएको शवलाई जोड्दाखेरि त्यो अलिकति विभत्स देखिएको थियो, त्योभन्दा पनि डेन्जर तपाईँको जीवनमा चाहिँ त्यस्तो अरू छ त्यस्तो बिर्सन नसक्ने?
दसौँ हजार।
अब त्यस्तै एकचोटि त्यहाँ कहाँ त्यो सानिपामा कुहिरेको त्यो ल्याएको छ नि, कुहिरेको टाउको, त्यो पनि त्यही छिनेको थियो कुहिरेको टाउकै नभए पनि आउँछ मान्छे, त्यस्तो
हो छाने भयो।
त्यस्तो देख्दा डर लाग्दैन दाइलाई?
डर लाग्दैन अहिले,
आदत भइसक्यो है अब त।
अब चाहिँ नि आदत भयो।
आदत भइसक्यो।
त्यो कुहिरेको लास थियो त्यो चाहिँ नि हो। अहिले दाइले सम्झाइदिनु भयो मलाई, टाउकै थिएन,
अनि एकचोटि त्यो एउटा के बुढाबुढी साइजमा एकचोटि बुढोले चाहिँ नि टाउकै काटेर ल्याएको थियो नि, हातमा बोकेर,
टाउको काटेर हातमा बोकेर हिँड्यो।
ओहो, हातमै लासको टाउको बोकेर आएको।
त्यस्तो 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 डेन्जर डेन्जर कसहरू हुन्छ।
त्यो पनि अलि डेन्जरै।
बुढोले बुढी मारिदियो टाउको हातमा राखेर होइन, त्यस्तो खालका विभत्स घटनाहरू हुन्छन्। अब अस्पतालमा बसिसकेपछि अब हो नि, अब यो चाहिँ नि तपाईँले सोधिरहँदाखेरि चाहिँ नि लासको कुरा गर्दै जाँदाखेरि चाहिँ नि मलाई चाहिँ म चाहिँ के सोध्छु, हामी कहिले काहीँ घाम तापेर कुरा पनि गर्छौँ। अब फिल्महरूमा गयो, श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड फिल्म हेर्न गएको हुन्छन्, त्यहाँ प्याक रमाइलो छ। पार्कतिर गयो, पार्कतिर रमाइलो छ। अस्पतालभित्र आयो, बिरामी बिरामी जस्तो लाग्छ। लासघरभित्र छिर्यो, सबै मरिसक्यो जस्तो लाग्छ होइन। त्यो भएर चाहिँ यो जहाँ जहाँ गयो जे जे अनुसार त्यतै अनुसार छ। हामी चाहिँ लाससँगै त्यो भइरहने भएर पनि त्यो लासहरू देख्दाखेरि अब चाहिँ एज युजुअलै भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ नि होइन।
हजुर
त्यस्तो डर मान्ने अथवा घिन मान्ने अथवा गनायो भन्ने अथवा यस्तो भएछ किरा परेछ भन्ने चाहिँ छैन। हामी किरा परेको लासलाई चाहिँ माया गर्छौँ हामी दाइ। मलाई अहिलेसम्म विभत्स लागेको छैन नि त्यही हाम्रो चाहिँ नि जेठाजुले बुहारीलाई काटेको त्यो 21 सम्म होइन तपाईँ हामीले दाइले त जोडेको, दाइले त जोडेको क्या
हजुर। ए
21 कि 22 ठाउँमा त्यो खुकुरीले हानेको सबभन्दा विभत्स लागेको लास छैन त्यो भने क्या मैले।
ए 21 टुक्रा गरेको, 22औँ टुक्रा।
जेठाजुले बुहारी मारेको थियो नि त यहाँ डोराइटीको, तपाईँ थाहा थिएन होला।
तलाइटीमा
मलाई अलि आइडिया भयो।
मेरो इन्टरभ्यू पनि थियो, हामी दुई इन्टरभ्यू यहाँ बसेर इन्टरभ्यू
हामी दुईजना किन्छौँ
त्यो तपाईँले जोड्नुभयो।
जोडेको होइन। अब छ्या छ्या छेद विच्छेद थियो, हात एकातिर थियो, टाउको एकातिर थियो, यहाँ यति घन्टे मात्रै बाँकी थियो होइन। अब त्यस्ता लासै त धेरै देखियो, गाडीले हानेको, किचेको, कचाकुचुक भएका पनि छन्। तर खुकुरीले हानेर हत्या गरिएको त्यो लास चाहिँ नि त्यो खल्लाफुर्लो भइसकेकालाई फेरि पछिबाट जोड्दै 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 बनाएर र मान्छे जस्तै बनाउनु पऱ्यो नि त। त्यो गर्दाखेरि चाहिँ नि त्यो चाहिँ विभत्स देखिया हो यहाँभित्र मैले त्यो चाहिँ नि होइन।
विभत्स है त्यो त,
अब अस्ता लासहरू त अब लास घरमा लासहरू हुन्छन्, कोही कालगतिले मरेका हुन्छन्, कोही झुन्डेर मरेका, बिखाएर मर्नेहरू, एक्सिडेन्ट भएकाहरू धेरै हुन्छन् होइन। तर त्यो चाहिँ नि होइन, कोही कोही लासहरू चाहिँ नि हेर्न पनि जिउ
डर लाग्नु टाइपको।
डर लाग्ने त्यसरी भन्ने।
सिरिङ हुने खालको होइन। हामी सँगै बसेर पोस्टमार्टम गरेका छौँ होइन। भनेपछि मलाई उहाँहरूको कर्म चाहिँ नि असाध्यै एउटा आटिलो र मानवताकै एउटा कर्म र राज्यलाई, प्रहरीलाई, प्रशासनलाई पनि उहाँको कामले त असाध्यै धेरै मद्दत पुगिरहेछ नि त।
डर लाग्छ लाग्दैन
पहिले सुरु सुरु गर्दाखेरि डर लाग्थ्यो, सुरु सुरु सानै थियो हामी होइन, सुरु सुरु गरेर डरै लाग्थ्यो।
हो?
पोस्टमार्टम गर्दाखेरि
कति वर्षको उमेरबाट यो काम चालु गर्नुभयो दाइ तपाईँहरूले?
हामी 15-16 वर्षदेखि जारी हामी।
नमस्कार, यतिखेर हामी पाटन अस्पतालमा छौँ र पछाडिपट्टि शव राख्ने ठाउँमा छौँ र विशेष गरी यहाँ चाहिँ पोस्टमार्टमको काम पनि हुन्छ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ विनय सर हुनुहुन्छ भने पाटन अस्पतालकै कर्मचारी हुनुहुन्छ, उता आदरणीय सर हुनुहुन्छ। दुईजनालाई एकैचोटि नमस्कार गर्न चाहेँ। नमस्कार,
यस, नमस्ते नमस्ते
मेरो नाम चाहिँ सानो देवला हो,
हजुरको परिचयबाट जाउँ न है।
मेरो नाम चाहिँ सानो देवला हो।
हजुर हजुर।
हामी पोस्टमार्टम विभागमा काम गर्छु। अनि यो हामी चाहिँ विजय सर पनि हुनुहुन्छ होइन, उहाँसँगै टिमले बेलास लास पनि उठाउनुहुन्छ उहाँले।
भाइ भन्नु
उहाँ 16 वर्षदेखि काम गरिरहेको हुन्छ यहाँ पाटन अस्पतालमा। अनि हामी चाहिँ पोस्टमार्टम गर्ने अनि सरसफाइ गर्ने
यस्तो असाध्यै सहयोगी दाइ सानो दाइ होइन।
सबै गर्ने हामी
साँच्चीकै एउटा घर ललितपुर जिल्लै हो र पाटन अस्पतालमा मैले विगत 15-16 वर्ष भयो देखि व्यवहार हामीले चाहिँ चिनेको।
चिनेको।
म जब यहाँ व्यवहार लासको व्यवस्थापनतिर लागेँ, यहाँ आएँ, यहीँबाट सुरु गरेँ। हो, सानो दाइहरू हुनुहुन्थ्यो त्यो बेला।
विनय सर, आज विशेष गरी दुईटा फ्रिज चाहिँ तपाईँहरूको माध्यमबाट मध्य के पो हस्पिटल भन्नु मध्यबिन्दु होइन?
मध्यबिन्दु अस्पताल, मध्यबिन्दु अस्पताल हो यो चाहिँ नि।
अब यसमा तपाईँले अघि त केही कुरा त राख्नुभयो, यो चालु अवस्थामै रहेको छ है?
एकदम
चालु अवस्थामै हो,
चालु अवस्थामै
दाइ हुनुहुन्छ नि।
चालु अवस्थामै हो।
हो। यसमा अहिलेसम्म कतिवटा लास चाहिँ राखिसक्नु भयो होला तपाईँहरूले पहिला, थाहा छ यहाँलाई अनुमानित?
35वटा सम्म राखिसक्यो, 35-36वटासम्म एउटै फ्रिज
एउटै फ्रिजमा चाहिँ नि 35वटासम्म राख्यो, झिक्ने हामी नै हो दाइ है। कुहिएको त्यो गाँठो परेको कुहिएको हुन्थ्यो, अनि फ्रिज पनि कहिलेकाहीँ बिग्रिन्छ नि, त्यही भएर 35वटासम्म लासहरू झिक्यो, लगेर छतगत गरियो। दाईहरूले हामीलाई असाध्यै एउटा हेल्प गर्ने, मद्दत गर्ने दाईहरू हो होइन। तपाईँ हामी अब 26वटा बाँकी छ, 26वटा चाहिँ अघि नै त्यो सरले पनि भन्नुभयो, प्रहरी सरले पनि 26वटाको पत्र तयार भइसकेको छ। अब हामी यही हप्ताभित्रमा 26वटा शवहरू यहीँबाट फेरि निकालेर लगेर चाहिँ अन्तिम दाह संस्कार गर्छौँ। अब यो गर्दाखेरि चाहिँ नि चालु अवस्थाकै हो यो। अब यसमा उहाँले भन्न खोज्नु भएको छ नि के भनेदेखि सानो दाइ, अहिलेसम्म 35वटा पनि झिक्यो, 21वटा पनि झिक्यो, 22वटा छँदैछ होइन।
सबै
अब भनेपछि लगभग लगभग यो फ्रिजमा कतिवटा लासहरू चाहिँ नि अहिलेसम्म राखियो होला नयाँदेखि अहिलेसम्म भन्न खोज्नु भयो क्या।
लास्ट त राखिसक्यो।
नयाँदेखि अहिलेसम्मको समयमा यो फ्रिजभित्र चाहिँ कतिवटा लास चाहिँ राखिसक्नु भयो होला भनेर अनुमानित त्यही सोधेँ मैले।
यो त अनुमान धेरै लाग्थ्यो होला, 100वटा भन्दा बढी भइसक्यो होला।
अहिलेसम्म कति वर्ष भयो होला है त? निकै भयो होला,
त्यो ल्याएको कति वर्ष,
धेरै चाहिँ भएको छैन भन्ने सुनेको थिएँ मैले नि।
त्यस्तै 10 वर्ष त्यो भयो।
ए 10 वर्ष जति भयो
होइन,
वर्ष
होला।
हो, पहिला गर्दाखेरि थिएन, पछि ल्याएको हो यो, त्यहाँ 7-8 वर्ष पहिला यो थियो, त्यसरी त्यो लिएर आएको।
पहिला यही थियो, यो थियो, यो बिग्रियो, यो बिग्रिएपछि अनि त्यो
अनि त्यसपछि पनि फ्रिजहरू बिग्रिन थालेपछि अनि सानो दाइ हामी सबैजनाले चाहिँ नि यो भएन, यो लास कुहिन थाल्यो, गनाउन थाल्यो, बिग्रिने भयो भनेपछि सबैको पहलमा, किनकि यहाँको डिपार्टमेन्टको हेड त उहाँहरू हो, अनि हामी सबैजनाले प्रहरी प्रशासन सबैले भन्दाखेरि अनि बल्ल बल्ल पाटन अस्पतालका सरहरूले होइन यो चाहिने नै चिज हो यो हो भनेर अनि नयाँ अहिले यो भित्रको त्यहाँ कन्स्ट्रक्सनै नयाँ बनाउनु भएको छ। अहिले भित्र एकदम लासहरू कुहिँदैनन्, राम्रो छ, योभन्दा पनि राम्रो छ। यो चाहिँ अब चाहिँ बढी भएको थियो, यहाँ बढी भएको त के भयो भन्नु, जो त्यत्तिकै थियो, अब यो चाहिँ अब चाहिँ मध्यबिन्दुमा लाने हो। तर यसमा दाइले 100वटा भन्नुभयो, त्योभन्दा नि बढी,
बढी भइसक्यो होला, अहिले
10 वर्षको पिरियड भनेपछि त बढी नै भयो होला।
त्योभन्दा नि धेरै 10 वर्षको पिरियडमा
बढी भइसक्यो होला। हजुर, बढी भइसक्यो होला, 100वटा भन्दा बढी भइसक्यो होला।
दाइ मैले एउटा प्रश्न के गर्न चाहेको भने तपाईँहरू यो पछाडि लास राख्ने छेउमा बस्नुहुन्छ, तपाईँहरूको काम पनि यतै छ होइन, तपाईँहरूलाई चाहिँ अलिकति मनमा डर लाग्छ कि लाग्दैन दाइ?
लगभग लगभग
हुन त आदत भइसक्यो होला, कामै यही होइन, डर लाग्छ लाग्दैन
पहिले सुरु सुरु गर्दाखेरि डर लाग्थ्यो, सुरु सुरु गरेर सानै थियो हामी होइन, सुरु सुरु गरेर डरै लाग्थ्यो।
हो?
पोस्टमार्टम गर्दाखेरि
कति वर्षको उमेरबाट यो काम चालु गर्नुभयो दाइ तपाईँहरूले?
हामी 15-16 वर्षदेखि जारी खेलाएको त्यति बेला।
बेलुका कति बजीसम्म हुन्छ तपाईँको ड्युटी चाहिँ खास यहाँ?
यहाँ हामी 8देखि 4 बजीसम्म,
बेलुका 8 बजीदेखि,
होइन
बिहान 8 बजी
बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म। कहिलेकाहीँ राति पनि आउनुहुन्छ यहाँ?
राति। त्यस्तै अब हाम्रो त्यो नेताहरू कति मान्छे आयो, ठुलो मान्छे आयो भने,
ठुलो बडाको मान्छे मऱ्यो भनेदेखि आउने हो, नेता सेता पावर सावर
ए
नेतासित पावर आयो भने
लाउनेहरू होला, अहिले गर्दै तुरन्तै गर्नुपर्ने, नभएदेखि उहाँको ड्युटी
4 बजीसम्म मात्रै।
4 बजीसम्म, 4
अस्पतालले तोकिदिएको ड्युटी भनेको उहाँले गर्नुपर्ने ड्युटी भनेको बिहान 8 बजीदेखि साँझ 4 बजीसम्म। अब कोही ठुल्ठुला नेता, ठुल्ठुला पावरफुल मान्छे, पावरवालाहरू पावर लगाएर बिचरा घरमा गएर राम्रोसँग खाना पनि खान पाउनुहुन्न, गर्दै रह्यो भनेपछि अब अरू सर्वसाधारणको चाहिँ नि नियमअनुसारै हुन्छ 8देखि 4 होइन, एक दिन राख्न पनि गर्छन्। तर ठुलो बडाको चाहिँ नि अहिले गर्नुपर्छ भनेर बोलाएको बोलाइ नेताहरूको चाहिँ नि आएर गरेर अनि उहाँहरूले राति नै आउनुहुन्छ होइन।
ठुलो आयो भने, त्यस्तै नेतासित आयो भने
म पनि आइरहेको हुन्छु कहिलेकाहीँ, हामी सँगै बसेर पोस्टमार्टम गरेका छौँ होइन। भनेपछि मलाई उहाँहरूको कर्म चाहिँ नि असाध्यै एउटा आटिलो र मानवताकै एउटा कर्म र राज्यलाई, प्रहरीलाई, प्रशासनलाई पनि उहाँको कामले त असाध्यै धेरै मद्दत पुगिरहेछ नि त। किनकि पोस्टमार्टम मान्छे के को कारणले मृत्यु भयो, कसरी मृत्यु भयो भन्ने खालको कुराहरू डक्टरले जुन एउटा रिपोर्ट बनाउँछ त्यो रिपोर्ट बनाइदिनलाई त्यहाँसम्म चाहिँ तयार बनाइदिने त उहाँहरू हो होइन। त्यही भएर चाहिँ नि उहाँको कर्म असाध्यै मलाई महान लाग्छ। चिनेकै 15-16
जस्तो तपाईँ अब यहाँनिर कार्य हुनुहुन्छ, काम तपाईँको यहाँ छ होइन, मानिसको जीवन चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा?
मानिसको जीवनमा के भन्ने,
जुन तपाईँहरूले त डेली दिनमै तपाईँको 100वटा लास पनि देख्नुहुन्छ होइन, त्यो देख्दाखेरि तपाईँको दिमागमा कस्तो लाग्छ? एक दिन त मर्ने नै हो सबैजना, जन्मेपछि मृत्यु हुने हो है, तर मानिसको जीवन चाहिँ के जस्तो लाग्छ यहाँलाई?
जीवन हामी त अब के
जीवन के त अब जीवन जन्मेपछि मर्नुपर्छ होइन। मृत्यु धेरै देखिसक्यो, धेरै लासहरूलाई पोस्टमार्टम गरेर सोधखोजको लागि तयार गरिसक्यो। जीवन भने अब त्यही हो, तिन बाल्टी पानी हुन्छ, आगो लगाउने बेला तिन बाली मान्छे पखालेपछि सिद्धिको जिन्दगी केही छ त?
अब क्या बोट बोकेर आएन भने मैले भनेपछि
छैन।
केही पनि छैन। बिहान देखिरहेको मान्छे मरेर बेलुका तपाईँले पोस्टमार्टम गरिरहेको छ होला होइन?
हजुर, गऱ्यो
बिहान देखिरह हिँडिरह हाँसिरह मान्छे साँझ बेलुका मऱ्यो रे भनेर आफैले पोस्टमार्टम गर्दाखेरिको अवस्था कस्तो हुन्छ होला? त्यो गर्ने व्यक्तिहरू उहाँहरू हामीहरू।
अहिलेसम्म कतिवटा लासको चाहिँ काम गरिसक्नु भएको छ यहाँले?
गरिसक्यो धेरै नै
10,000 पुग्यो होला, पुगेन?
10,000?
दसौँ हजार पुग्यो,
पुग्यो होला। 10,000।
दसौँ हजार है? ओहो।
दसौँ हजार दिनमै पाँच सातवटा पाँच सातवटा पाँच सातवटा गर्दै अब कति कति हुन्छन् होइन। ललितपुर जिल्लाको भेगका सबै सबहरू यहीँ आउने हो, सबै यहीँ हो, यहीँ पाटन नै हो, सबै आउने।
सबै ललितपुर जिल्लाको सबै यतै आउँछ है, पाटन नै हो।
अनि प्रहरी केसहरू, अरू केसहरू, एक्सिडेन्टका केसहरू, सबै केसहरू यहीँ हुन्छन्। अब मलाई अहिलेसम्म विभत्स लागेको छैन नि त्यही हाम्रो चाहिँ नि जेठाजुले बुहारीलाई काटेको त्यो 21 सम्म होइन तपाईँ हामीले दाइले त जोडेको, दाइले त जोडेको क्या
हजुर। ए
21 कि 22 ठाउँमा त्यो खुकुरीले हानेको सबभन्दा विभत्स लागेको लास छैन त्यो भने क्या मैले।
ए 21 टुक्रा गरेको, 22औं टुक्रा।
जेठाजुले बुहारी मारेको थियो नि त यहाँ डोलाइटीको, तपाईँ थाहा थिएन होला,
तलाइटीमा
मलाई अलि आइडिया
मेरो इन्टरभ्यू पनि थियो, हाम्रो इन्टरभ्यू यहाँ बसेर इन्टरभ्यू
हामी दुईजना किन्छु
त्यो तपाईँले जोड्नुभयो।
जोडेको होइन। अब छ्या छ्या छेद विच्छेद थियो, हात एकातिर थियो, टाउको एकातिर थियो, यहाँ यति घन्टे मात्रै बाँकी थियो होइन। अब त्यस्ता लासहरू त धेरै देखियो, गाडीले हानेको, किचेको, कचाकुचुक भएका पनि छन्। तर खुकुरीले हानेर हत्या गरिएको त्यो लास चाहिँ नि त्यो खाल्ला फुर्लु भइसकेकालाई फेरि पछिबाट जोड्दै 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 बनाएर र मान्छे जस्तै बनाउनु पऱ्यो नि त। त्यो गर्दाखेरि चाहिँ नि त्यो चाहिँ विभत्स देखा हो यहाँभित्र मैले त्यो चाहिँ नि होइन।
विभत्स है त्यो त,
अब अस्ता लासहरू त अब लास घरमा लासहरू हुन्छन्, कोही कालगतिले मरेका हुन्छन्, कोही झुन्डेर मरेका, बिखाएर मर्नेहरू, एक्सिडेन्ट भएकाहरू धेरै हुन्छन् होइन। तर त्यो चाहिँ नि होइन, कोही कोही लासहरू चाहिँ नि हेर्न पनि जिउ सिरिङ
डर लाग्नु टाइपको
डर लाग्ने जेसरी भन्ने।
हुने खालको होइन।
हजुर,
जस्तो छ नि दाइ। तपाईँले यो काम गर्दै हुनुहुन्छ, घर परिवारले चाहिँ के भन्नुहुन्छ यहाँलाई खास? अलिकति मैले घर परिवारको पनि कुरा जोडौँ न।
कामै यही हो, घर कुरा के भन्ने होइन, हामी कामै यही हो। अनि घर के भन्ने,
दाइ घर गएको छु म दाइको विभिन्न ठाउँमा भोजसोज हुन्छ नि त।
हो
नेवारी समुदाय हो, मलाई नेवारी खानाहरू मनपर्छ, नेवारी समुदायको मान्छे फेरि हामीसँगै सहकार्य गर्ने काम गर्ने घर गएको छु। दाइको आफ्नो सम्पन्न परिवार छ यहीँ तल उसमा, अनि त्यसपछि यहीँको स्थानीयवासी हो यहाँ होइन। उहाँले यदि उहाँ भएन भने ल विचार गर्नु न, उहाँ पोस्टमार्टम विभागमा यदि रहनु हुने थिएन भनेदेखि कसले गर्थ्यो त?
हो।
अर्को मान्छे को आउँथ्यो होला त? कस्तो स्वभावको मान्छे आउँथ्यो होला त? किनकि उहाँले पर्फेक्ट गर्नुहुन्छ होइन। अनि त्यो भएर चाहिँ नि म परिवारमा उहाँको भोजसोजमा अथवा घर जाँदाखेरि पनि भाउजूहरू पनि खुसी, छोराहरू छन् होइन, परिवार पनि किन बुवाको कर्मदेखिबाट उनीहरू खुसी क्या। जस आफ्नो बुवा, आफ्नो एउटा चाहिँ बुवाले त्यो कर्म गर्नुभएको छ, त्यो कर्म चाहिँ मानवीय कर्म हो, मानवीय संवेदनासँग जोडिएको बुझिदिने खालका परिवार छन्। छोरो पढे लेखेको छ, भाउजू असाध्यै एउटा आफ्नो श्रीमानको समस्या बुझिदिने खालको हुनुहुन्छ होइन, एकदम व्यवहारिक हुनुहुन्छ। त्यो भएर काम यो हो भन्ने थाहा छ। अब यसमा चाहिँ तैँले यस्तो काम गर्छस् त्यस्तो काम गर्छस् भन्ने भएदेखि दाइ यसरी अहिलेसम्म हाँसी खुसीका साथ अरूको सेवा गरेर भनौँ न सबगृहमा चाहिँ बसेर चाहिँ एउटा पाटन अस्पतालको कर्मचारी भएर चाहिँ बसिरहनु पक्कै पनि हुन्थेन होला, नपुग्दो केही थिएन, सबै चिज सम्पन्नै मान्छे हो, पढे लेखेको परिवारको मान्छे हो होइन। त्यही भएर चाहिँ नि मैले गएर परिवारसँग कुरा गर्दाखेरि पनि अथवा भेट्दाखेरि पनि होइन, मैले तपाईँलाई पनि देख्छु बाबु भन्नुहुन्छ, हामीसँग नै खुसी हुनुहुन्छ, दाइसँग नै खुसी हुनुहुन्छ, दाइसँगै हामी साथी साथी सँगै काम गर्ने भन्छौँ, असाध्यै राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। उहाँको परिवारबाट मलाई जहाँसम्म लाग्छ एकदम सेटिस्फाइड हुनुहुन्छ है, भाउजूहरू परिवार असाध्यै खुसी हुनुहुन्छ।
तपाईँले अघि नै भन्नुभयो नि 22औं टुक्रा काटिएको शवलाई जोड्दाखेरि त्यो अलिकति विभत्स देखिएको थियो, त्योभन्दा पनि डेन्जर तपाईँको जीवनमा चाहिँ त्यस्तो अरू छ त्यस्तो बिर्सन नसक्ने?
अब त्यस्तै एकचोटि त्यहाँ कहाँ त्यो सानिपामा कुहिरेको त्यो ल्याएको छ नि, कुहिरेको टाउको, त्यो पनि त्यही छिनेको थियो कुहिरेको टाउकै नभए पनि आउँछ मान्छे, त्यस्तो
हो छाने भयो
त्यस्तो देख्दा डर लाग्दैन दाइलाई?
डर लाग्दैन अहिले,
आदत भइसक्यो है अब त।
अब चाहिँ आदत भयो।
आदत भइसक्यो।
त्यो कुहिरेको लास थियो त्यो चाहिँ हो, अहिले दाइले सम्झाइदिनु भयो मलाई, टाउकै थिएन,
अनि एकचोटि त्यो एउटा के बुढाबुढी साइजमा एकचोटि बुढोले चाहिँ नि टाउकै काटेर ल्याएको थियो नि, हातमा बोकेर,
टाउको काटेर हातमा बोकेर हिँड्यो।
ओहो, हातमै लासको टाउको बोकेर आएको।
त्यस्तो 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 डेन्जर डेन्जर कसहरू हुन्छ।
त्यो पनि अलिक डेन्जरै।
बुढोले बुढी मारिदियो टाउको हातमा राखेर होइन, त्यस्तो खालका विभत्स घटनाहरू हुन्छन्। अब अस्पतालमा बसिसकेपछि अब हो नि, अब यो चाहिँ नि तपाईँले सोधिरहँदाखेरि चाहिँ नि लासको कुरा गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ म चाहिँ के सोध्छु, हामी कहिले काहीँ घाम तापेर कुरा पनि गर्छौँ। अब फिल्महरूमा गयो, श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड फिल्म हेर्न गएको हुन्छन्, त्यहाँ प्याक रमाइलो छ, पार्कतिर गयो पार्कतिर रमाइलो छ।
अस्पतालभित्र आयो बिरामी बिरामी जस्तो लाग्छ, लासघरभित्र छिर्यो सबै मरिसक्यो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ यो जहाँ जहाँ गयो जे जे अनुसार त्यही अनुसार छ। हामी चाहिँ लाससँगै त्यो भइरहने भएर पनि त्यो लासहरू देख्दाखेरि अब चाहिँ एज युजुअलै भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ नि होइन। त्यस्तो डर मान्ने अथवा घिन मान्ने अथवा गनायो भन्ने अथवा यस्तो भएछ किरा परेछ भन्ने चाहिँ छैन। हामी किरा परेको लासलाई चाहिँ माया गर्छौँ हामी दाइ, लासलाई किरा पर्नु चाहिँ हुँदैन विनय दाइ भन्नुहुन्छ होइन। लासलाई किरा परेर राख्नु चाहिँ हुँदैन, यो त यो असाध्यै विभत्स हुन्छ। किरा परेका लासहरू पनि हुन्छन् क्या, 3 दिन 4 दिनपछि लास भेटाएको हुन्छन्, ल्याउने यहीँ हो, ललितपुर जिल्लाभरिका ल्याउने यहीँ हो, जङ्गल जङ्गलतिर झुन्डिएका। अस्ति पनि त्यो लास पनि आयो होला, 3 दिनपछि भेटा, पछिल्लो दिन लिएर आएको थियो होइन।
ल्याएको थिएँ।
त्यो गोदावरीको जङ्गलतिर कतातिर 3 दिन
जङ्गल किरै किरो पऱ्यो,
किरै परेको लास है।
किरै किरा परेको, अब झुन्डिसक्यो, 3 दिन भइसकेछ। अब परिवारले खोज्दै जाँदाखेरि बल्ल थाहा पाएछ।
हामीलाई त त्यो लासहरू अलिकति गनाएको हामीले महसुस गर्छौँ, किनकि हामी लाससँग धेरै त्यसरी काम गरेका छैनौँ। तपाईँहरूलाई चाहिँ अलिकति गनाउँछ कि गनाउँदैन? आदत भइसक्यो होला तपाईँहरूलाई,
हामीलाई चाहिँ गनाउँदैन, त्यही हो।
आदत भइसक्यो।
आदत भइसक्यो, हामी
बानी हो, आफू एउटा चाहिँ कर्म पनि भयो। अनि जो पाए त्यही मान्छेले सब गृहभित्र बसेर काम गर्नु सक्दैन क्या, जो पाए त्यही मान्छे जति पैसा दिन्छु भने साँच्चीकै सक्दैन।
सक्दैन।
अनि मैले उहाँहरू देखेर अचम्म लाग्छ क्या, परिवारमा सम्पन्न हो, सबै चिज छ, पढे लेखेको परिवार छन्, दाइ यसरी काम गर्नुहुन्छ होइन। अनि उहाँले चाहिँ किन गरिरहनु भएको छ त भनेपछि उहाँसँग पनि मानवीय संवेदना छ क्या, उहाँसँग पनि एउटा मृत्यु हो, मृत्यु भन्ने चिजलाई चाहिँ नि हामीले सद्गत गर्नुपर्छ, मुक्ति पाउनुपर्छ। हामीले यति गरिदिइसकेपछि चाहिँ नि यो लासले सद्गत हुनु पाउँछ र आफन्तले उसलाई लगाएर दाह संस्कार गर्छन् भन्ने चाहिँ नि छ। त्यही भएर चाहिँ धर्मसँगै जोडिएको कुरा उहाँ पनि एउटा मानवता हो, हामीले यति गरिदिनुपर्छ, यति गरिदिएपछि उसको आत्माले शान्ति पाउँछ, उसको परिवारले लैजान्छन् र उसलाई सद्गत गर्छन् भन्ने हुन्छ नि त। त्यो कहिलेकाहीँ उहाँले पनि बुझ्नुहुन्छ। तर किरा परेका लासहरू त हुन्छन् बिने, किरा पर्न दिनु हुँदैन भन्ने खालको कुरा। अनि त्यो एउटा मानवीय संवेदनाले पनि मानवता होइन, यो धर्म सबै चिजहरू उहाँमा हुन्छ क्या। त्यो हिसाबले पनि उहाँहरूले यसरी टिकेर अहिलेसम्म होइन 16-17 वर्ष भइसक्यो काम गरिरहनु भएको छ, एउटा 36 वर्ष भयो।
म काम गरेको 36 वर्ष भइसक्यो।
36 वर्ष भयो है। विनय सरलेसँग चाहिँ गरिएको काममा तपाईँले कसरी हेर्नुहुन्छ? 16 वर्षदेखि काम गर्दै हुनुहुन्छ उहाँले त होइन, तपाईँ त 36 वर्षदेखि यहीँ हुनुहुन्छ होइन। पहिलो दिनमा विनय सरसँग भेट्दा र आजको दिनसम्म आइपुग्दा तपाईँलाई कस्तो लाग्छ उहाँ?
विनय सर भेट्दाखेरि पहिले सुरुमै हामीले यहाँ लास सुरु गरेँ होइन विनय दाइ।
हो एकदम
अनि त्यहाँदेखि काम गर्दै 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 पछि गएपछि अनि हामी पशुपति पनि गएँ, पशुपति पनि लास लगाएँ।
पशुपतिसँगै लास
गएपछि पशुपति अनि जलाएँ, सहयोग गर्थ्यौँ यहाँ।
यहाँ असाध्यै धेरै सहयोग गर्नुभएको छ, असाध्यै धेरै। लास निकाल्नुदेखि लिएर प्याक गरेर गाडीमा हाल्नुपर्छ होइन, सबै प्रक्रिया तपाईँहरूले लिनुहुन्छ तैपनि। तर यो कुरो दाइलाई उहाँले सोधेको कुरो मलाई सोध्नुभयो। पहिलो दिन भेट्दाखेरि म जसरी तपाईँहरूसँग बोल्थेँ नि, लाग्दै एकदम नमानिकन आत्मीयता दाइ जस्तो गरेर, अहिले पनि त्यस्तै छु नि दाइ।
त्यस्तै छ, अहिले पनि त्यस्तै छ।
है।
म एकदम हस् दाइ, एकदम
हुन्छ हुन्छ विनय सर है, समय समाजले धन्यवाद छ।
हस् हस्।
खुसी लाग्छ दाइ।